निरन्तर न्युजमा छौं। वैदेशिक रोजगारको सिलसिलामा विभिन्न मुलुक पुगेका 28 जना अंगभंग र अचेत अवस्थामा छन्। सरकारले आफ्नो नीतिमा समेत वैदेशिक रोजगारीको क्रममा विभिन्न मुलुकमा अस्पतालमा रहेकालाई नेपाल ल्याउने उल्लेख गरेको छ। तर नेपालमा रहेका अस्पतालमा चिकित्सकको कमी, शय्याको अभाव जस्ता समस्याहरू देखिने गरेका छन्। यसबीचमा वैदेशिक रोजगार बोर्डले कोरियाको अस्पतालमा कोमामा रहेका 41 वर्षीय झापाका ओमनाथ ढकाललाई स्वदेश फर्काएर वीर अस्पतालमा भर्ना गरेको छ। एक रिपोर्ट।
वैदेशिक रोजगार बोर्डले कोरियाको अस्पतालमा कोमामा रहेका 41 वर्षीय झापाका ओमनाथ ढकाललाई स्वदेश फर्काएर वीर अस्पताल भर्ना गरेको छ। वीर अस्पतालमा भर्ना गरिएका ढकालको स्वास्थ्यमा सुधार आएको छ। परिवारले पनि आफ्नै देशमा उपचार गराउन पाउँदा सन्तुष्ट महसुस गरेका छन्। चिकित्सकका अनुसार उनको स्वास्थ्यमा सुधार हुँदै गएको छ।
वैदेशिक रोजगार बोर्डले चाहिँ उहाँलाई नेपाल ल्याएर नेपालको अहिले ट्रमा सेन्टरमा उहाँको उपचार भइरहेको छ र विभिन्न मुलुकमा रहेका नेपालीहरू जो रोजगारको लागि वैदेशिक रोजगारको लागि गएका थिए र खाडी मुलुक लगायत विभिन्न मुलुकमा रहेर जुन अस्पतालमा परेका र कोमामा बसेका उपचार गराइरहेका नेपालीहरूलाई नेपाल झिकाएर नेपालमै उपचार गराउने सरकारले जुन एउटा नीति ल्याएको थियो त्यही बमोजिम अहिले पहिलो उहाँलाई ल्याएको छ।
2 वर्ष अगाडि रोजगारीको सिलसिलामा उनी दक्षिण कोरिया पुगेका थिए। सडक दुर्घटनामा परी उनी 8 महिना अगाडि घाइते भए र हालसम्म अचेत छन्। वैदेशिक रोजगारको सिलसिलामा गएर विदेशका अस्पतालमा बिरामी परेकालाई नेपाल ल्याउने सरकारी नीति अनुसार उनलाई गत असार 13 गते वीर अस्पताल ल्याइयो।
28 जना बिरामीहरू गम्भीर प्रकृतिको रोग लागेर उपचार गराइरहनु भएको भन्ने हामीले तथ्याङ्क पाएका छौँ। त्यसमध्ये एकजना चाहिँ नेपाल आइसक्नु भएको छ। बोर्ड सचिवालयको सहयोगमा हामीले झिकाएका छौँ दक्षिण कोरियाबाट। त्यसपछि अरू 27 जनाहरू लामो समयदेखि पनि कोमामा रहेको हामीले तथ्याङ्क प्राप्त भएको छ।
वैदेशिक रोजगार बोर्डले विभिन्न देशमा कोमामा रहेका बिरामीलाई आफ्नै देश ल्याउन आर्थिक सहायता पनि दिइरहेको छ। वीर अस्पतालको आइसियुमा राखेर उपचार गरेपछि अहिले ढकालको स्वास्थ्यमा पनि सुधार आएको परिवारको भनाइ छ।
श्रम मन्त्री गोकर्ण विष्ट सर, माननीय मन्त्रीज्यू हजुर, उहाँहरूको अध्यक्षतामा उहाँहरूलाई नै ल्याउनु भएको हो। केही मात्रामा सुधार भयो। अब अहिले अक्सिजन नलाइकन पनि सास फेर्न सक्ने अवस्थामा हुनुहुन्छ र रेस्पोन्स अलिकति केही न केही एक्टिभिटिज बढे जस्तो देखिरहेका छौँ हामीले।
वैदेशिक रोजगारको सिलसिलामा गएर विदेशका विभिन्न अस्पतालमा कोमामा रहेका 27 जना छन्। उनीहरूका आफन्त पनि सरकारी सहयोगमा नेपालमै उपचार होस् भन्ने चाहना राख्छन्। तर वैदेशिक रोजगार बोर्ड भने नेपाल ल्याएर उपचार गर्न चुनौतीपूर्ण रहेको बताउँछ। नेपालको अस्पतालहरूमा भेन्टिलेटर सहितको आइसियु कम रहनु मुख्य चुनौती भएको बोर्डको भनाइ छ।
त्यस्ता खालका बिरामीहरूलाई नेपालमा ल्याउन कसरी सकिन्छ र नेपालका स्वास्थ्य संस्थाहरू त्यो प्रकारको विभिन्न खाडी मुलुकमा जुन सुविधाहरूमा अहिले उहाँहरू उपचार गराइरहनु भएको छ त्यो प्रकृतिको ट्रिटमेन्ट यहाँ हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि पहिला बुझ्न जरुरी छ।
ढकालकै केसमा पनि वीर अस्पतालले उपचार गराउन सकिन्छ भन्ने पत्र उपलब्ध गराएपछि मात्रै परिवारको विशेष आग्रहमा चिकित्सक पठाएर बोर्डले उनलाई नेपाल फर्काएको थियो। तर वीर अस्पतालमा 20 शैया मात्रै आइसियु छन्। दैनिक अस्पताल आउनेलाई नै आइसियु हाहाकार हुने भएकाले वैदेशिक रोजगारका सबै घाइतेलाई वीर अस्पतालमै आइसियुमा राखेर उपचार गर्न सक्ने अवस्था छैन।
जम्मा 20वटा बेड छ। अब 28 जना 30 जना बिरामीहरू बाहिर छन्। अब तिनीहरूलाई सबैलाई त व्यवस्थापन गर्न सकिँदैन। तर अस्ति श्रम मन्त्रालयमा होइन हामी चाहिँ त्यो मिटिङ भएको थियो सर्वपक्षीय र सबै हस्पिटललाई इन्क्लुड गरेर स्वास्थ्य मन्त्रालय इभन स्वयं मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ कुरा हुँदाखेरि बिरामीहरूलाई त व्यवस्थापन त गर्नु पर्यो, किनभने नेपालीहरू हुन्, उनीहरू चाहिँ कामदारको हिसाबले बाहिर गएका छन्।
हरेक महिना खाडी लगायत मुलुकमा 40,000 भन्दा बढी नेपाली रोजगारीको खोजीमा पुग्ने गर्छन्। रोजगारीमा पुगेका मध्ये वर्षेनी 600 भन्दा बढीले ज्यान गुमाउँछन्। हरेक वर्ष 3,000 भन्दा बढी कामदार अङ्गभङ्ग तथा खतरनाक रोगको शिकार बनेर फर्किन्छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी।